नमस्कार, टेक्निकल टप युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुलाई एकदमै सजिलो तरिकाबाट नयाँ फेसबुक अकाउन्ट खोल्ने टिप्सहरू लिएर तपाईहरु माझमा आएको छु। तपाईहरुले यस्तै यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल टप युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। अब भने लागौँ फेसबुक कसरी खोल्ने भन्ने भिडियोतर्फ। सबैभन्दा पहिला तपाईहरुले प्ले स्टोरबाट चाहिँ तपाईहरुले फेसबुक भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फेसबुक लाइटबाट तपाईहरुलाई फेसबुक अकाउन्ट खोल्ने यो टिप्स सिकाउन गइरहेको छु। फेसबुक लाइट भन्ने एप चाहिँ तपाईहरुको प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईहरुले त्यहाँ क्लिक गर्नुहोस् र त्यस पछाडि मेरो चाहिँ यो माथिको आइडी छ, विभिन्न आइडीहरू छ। सबैभन्दा तल चाहिँ एउटा क्रिएट न्यू फेसबुक अकाउन्ट भन्ने अप्सन छ, त्यहाँ गएर चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। नयाँ फेसबुक अकाउन्ट खोल्नको लागि त्यहाँ जानुपर्ने हुन्छ। क्रिएट न्यू फेसबुक अकाउन्टमा मैले क्लिक गर्दैछु। त्यस पछाडि चाहिँ तपाईहरुले कुन भाषामा तपाईहरुले खोल्न चाहनुहुन्छ, यो मैले चाहिँ इङ्ग्लिस भाषामा कन्टिन्यू गर्न चाहन्छु। त्यस पछाडि जोइन फेसबुक भन्ने अप्सन आउँछ, त्यहाँनिर चाहिँ तपाईहरुले तल बटममा नेक्स्ट भन्ने अप्सन छ, त्यहाँनिर क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुभयो भने अब तपाईहरुको फर्स्ट नेम र लास्ट नेम तपाईहरुलाई सोधेको छ। मैले चाहिँ टेक्निकल टप, टेक्निकल चाहिँ फर्स्ट नेममा राखेँ, टप चाहिँ लास्ट नेममा राखेँ र नेक्स्ट गर्दैछु। तपाईहरुको नाम के हो, तपाईहरुले पनि फर्स्ट नेममा आफ्नो नाम लेख्नुहोस्। जस्तो राम छ भने फर्स्ट नेममा लेख्नुहोस्, खत्री छ भने चाहिँ लास्ट नेममा लेख्नुहोस्। त्यसै गरी मैले चाहिँ टेक्निकल टप लेखेर फर्स्ट नेम र लास्ट नेममा कम्प्लिट गरिसकेको छु। त्यस पछाडि चाहिँ नेक्स्ट अप्सनमा जानुहोस्। मैले चाहिँ अर्को यहाँनिर चाहिँ तपाईहरुको मोबाइल नम्बर माग्छ। तपाईहरुले कुनै दिन तपाईहरुको फेसबुकको पासवर्ड भुलियो अथवा तपाईहरुलाई फेसबुक कसैले ह्याक गर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ फेसबुकमा मोबाइल नम्बर राख्नुभयो भने। मैले पनि यहाँनिर मोबाइल नम्बर राख्दैछु। मोबाइल नम्बर राख्न चाहिँ एकदमै आवश्यक छ, तपाईहरुले मोबाइल नम्बर राख्नै पर्छ। तपाईहरुलाई विभिन्न प्रयोजनको लागि मोबाइल नम्बर एकदमै लाभदायी हुन सक्छ। आफ्नै मोबाइल नम्बर राख्नुहोला, अरूको मोबाइल नम्बर चाहिँ फेसबुकमा कहिले पनि झुक्केर पनि नराख्नुहोला। र त्यस पछाडि चाहिँ तपाईहरुले यो त्योदेखि तलको नेक्स्ट भन्ने अप्सनमा जानुहोस्। म नेक्स्ट भन्ने अप्सनमा जाँदैछु। अब तपाईहरुले चाहिँ यहाँनिर बर्थडे, आफ्नो जन्म मिति टाइप गर्नुहोस्। मैले चाहिँ जन्म मिति टाइप गर्दैछु। अब यहाँनिर चाहिँ मैले आफ्नो जन्ममिति यो टाइप गरेँ। त्यस पछाडि चाहिँ नेक्स्ट भन्ने अप्सनमा तपाईहरु जानुहोस्। तपाईहरुले पनि आफ्नो जन्ममिति टाइप गरिसके पछाडि अब तपाईहरु कुन जेन्डरको, कुन लिङ्ग, महिला पुरुष के हो, तपाईहरुले यो टाइप यसमा चाहिँ क्लिक गर्नुहोस्। मैले चाहिँ मेलमा क्लिक गरेँ। त्यस पछाडि अब तपाईहरुले एउटा फेसबुकमा पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड आफै तपाईहरुले क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकदमै स्ट्रङ पासवर्ड राख्नु पर्ने हुन्छ तपाईहरुले। मैले पासवर्ड राख्दैछु। तपाईहरुले पासवर्डमा चाहिँ विभिन्न डिजिट्सहरू, क्यापिटल लेटर, स्मल लेटर, यस्ता लेटरहरू राख्नुभयो भने तपाईको पासवर्ड एकदमै स्ट्रङ हुन्छ, तपाईहरुलाई सजिलो पनि हुन्छ, कसैले ह्याक गर्न पनि एकदमै गाह्रो हुन सक्छ। त्यसकारणले अप्ठ्यारो किसिमको पासवर्ड राख्नुहोस् र तपाईहरुलाई सम्झिन चाहिँ पर्ने हुन्छ आफ्नो पासवर्ड। पछाडिका दिनहरूमा तपाईहरुले फेसबुक खोल्दा, फेसबुक चलाउँदै गर्दा तपाईहरुलाई आफ्नो पासवर्ड चाहिँ सम्झिनु पर्ने हुन्छ। र त्यस पछाडि पासवर्ड टाइप गरिसके पछाडि तपाईले यहाँनिर चाहिँ त्योदेखि तलको एउटा अप्सन साइन अप भन्ने अप्सन छ, त्यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ साइन अपमा क्लिक गरिसकेको छु। अब हेरौँ के अप्सन आउँछ। अब यहाँनिर चाहिँ फेसबुक खुलिसकेको छ।